जनै के भने लोपोन्मुख भइसक्यो क्या। हाम्रो जस्तो परम्परागत बनाउने तरिका चाहिँ एक किसिमले लोप भइसक्यो। त्यसैलाई पुनः जागरण गर्नलाई गरेको। मेरो खास उद्देश्य मान्छेलाई जगाउने उद्देश्य हो। मैले व्यापार गर्नलाई, यो पैसा कमाउनलाई गरेको चाहिँ होइन। मैले 4-5 वर्षदेखि गरिराखेको छु। यो धर्म मात्रै पनि होइन, हाम्रो यो संस्कृति पनि हो, संस्कार पनि हो। यो लोप हुनबाट बचाउनको लागि अब केहीजना, म मात्रै होइन, केहीजना लागिराखेका छौँ। जस्तो हाम्रो यो गाउँमै भीमलाल दाजीले गर्नुभएको छ, केही सङ्घ संस्था गुरुकुलहरूले केही गर्न खोजेका छन्। किनभने बटुकहरूलाई सधैँ यसमा भुलाउनु पनि त्यति राम्रो हुन्न। सबभन्दा हाम्रो टार्गेट भनेको निवृत्त मान्छे कोही अब शारीरिक रूपमा अपाङ्ग कोही छन् भने, अशक्त छन् भने तिनको कमसेकम रोजीरोटीको पनि जो हुन्छ, सानो पेसा हुन्छ, दुई चार पैसा आम्दानी हुन्छ भनेर हामीले अभियान गर्न खोजेको। इच्छुक एकदम कम छन्, तैपनि अब सकिन्जेल बाँचिन्जेल यो जागरणमा यो जनै बिक्री होस् नहोस्, अरूले लाउन् नलाउन्, म भन्न र यो बनाउन चाहिँ नछोड्ने पक्षमा छु। म यो सिजन आएपछि कराएको कराई गर्छु। मेरो सामाजिक सञ्जालबाट पनि मैले यस्ता कुरा राखिराखेको छु, झर्को लाग्ने गरी राखिराखेको छु। झर्को लागे पनि लागोस्, तर म भन्न चाहिँ छोड्दिनँ।